रामप्रसाद सापकोटा दीपशिखाज्यू र यसै गरी विशेष अतिथि यङ कम्युनिस्ट लिग नेपाल केन्द्रीय अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण खेलाडी बहिनीहरू र चितवन जिल्लाबाट उपस्थित सम्पूर्ण सहकर्मी मित्रहरू, अभिभावकज्यूहरू र सुरक्षाकर्मी, पत्रकार मित्र लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र देबघाट गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन टक्र्या। र अर्को कुरा के भन्न चाहन्छु भने देबघाट महिला सञ्जाल प्लस 5 नम्बर वडाका महिला सञ्जाल दिदीबहिनीज्यूहरूलाई मैले एउटा विनम्र अनुरोध गर्न चाहन्छु र तपाईँहरूले महिला सञ्जालबाट गर्ने कामहरू सधैँ दरखाने र नाच्ने मात्रै होइन, अलिकति नवीकरण चाहिँ योजनाहरू पनि ल्याउनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आज मैले एउटै कुरा चाहिँ यहाँ के पेश गर्न चाहन्छु भने भर्खरै मात्रै दक्षिण एसियालीमा भएको 10औं एसियाली कप इन्टरनेसनल ओपन ताइक्वान्डो च्याम्पियनसिपको चाहिँ के अरे बिलिङमा नेपाली खेलाडी सीता तामाङले स्वर्ण पदक जित्नु भएको थियो र सँगसँगै हाम्रो मीरा राईलाई विश्व च्याम्पियन उहाँले एउटा दौडमा, सायद उहाँ पूर्व जनमुक्ति सेना पनि हुनुहुन्थ्यो र उहाँ नेपाली सेनामा चाहिँ उहाँ समायोजन हुन सकेन, त्यहाँबाट फालिएको मीरा राई आज विश्व च्याम्पियन हुन चाहिँ सफल भएको छ। र अर्को कुरा राख्न चाहन्छु र देबघाट गाउँपालिकामै दुईजना छोरीहरूले र अन्तर्राष्ट्रिय चाहिँ करातेमा चाहिँ मेडल स्वर्ण पदक जितिसक्नु भएको छ। कि महिला सञ्जालले आजसम्म उहाँहरूलाई सम्मान गर्नुभएको छ? मेरो क्वेसन। पार्वती गुरुङ र चाहिँ मनिषा गुरुङले तपाईँको चाहिँ के अरे अन्तर्राष्ट्रिय चाहिँ कराते चाहिँ स्वर्ण पदक जित्दा यहाँको महिला चाहिँ के अरे सञ्जाल र वडा महिला सञ्जालले उहाँहरूको सम्मान गर्नुभयो कि भएन? यहाँनिर प्रश्न। तपाईँहरूलाई फेरि नाच्ने गाउने नगर भन्न खोजेको होइन, हामीले कमसेकम महिलाहरूको लागि तपाईँहरूले त्यो मात्रै होइन, त्यो सांस्कृतिक कुराहरू आफ्नो ठाउँमा छँदैछ, अर्को कुरा पनि नवीन कामहरू पनि गर्नको लागि सुझाव दिएको हो। यो फेरि त्यो राजनीतिक टसल होइन, यसलाई यसरी बुझिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आज हामी त्यही कारणले यहाँ दुई टिम महिला दिदीबहिनीहरूलाई उपस्थित गरेका छौँ र दिदीबहिनीहरूले, महिला दिदीबहिनीले यहाँ फुटबल खेलिसकेपछि भोलि बल्ल भोलि चाहिँ आफ्ना छोरी र आफ्ना चाहिँ नातिनीहरूलाई खेलाउँछौँ, अनि मात्रै महिला फुटबल प्रति महिला खेलाडी यो देवघाटबाट उत्पादन हुन्छ भनेर पनि हामीले महिला दिदीबहिनीहरूलाई यहाँ चाहिँ खेल रोमाञ्चक तरिकाले खेलाउँदैछौँ। अलिकति फरक ढङ्गले आज हामी मञ्चमा बोल्नको शुभकामना दिनको निम्ति पनि महिला दिदीबहिनीहरूलाई नै धेरै, कमसेकम पुरुष दाजुभाइभन्दा धेरै महिला दिदीबहिनीको हाम्रो यहाँ लिस्ट छ, तर यहाँ उपस्थित हुन सकेन। हो, यही हो विडम्बना। तर हामीले तपाईँहरूलाई चेपेको होइनौँ र तपाईँहरू उपस्थित हुन नसकेको यो कुरामा चाहिँ तपाईँहरूले सहजीकरण गर्न पर्यो। महिला सञ्जालले त्यसलाई चाहिँ गाउँ गाउँमा गएर चाहिँ महिलाहरूलाई उठाउने काम गर्नको लागि तपाईँहरूको जिम्मेवारी तपाईँहरूको काँधमा छ र सँगसँगै स्थानीय सरकारले पनि त्यसको विषयमा तपाईँहरूले अर्को तिजमा भलिबल खेल खेलाउनुहोस् र महिला भलिबल खेलाउनुहोस्, महिलाहरूको हरेक कार्यक्रमहरू गर्नुहोस्। देबघाट गाउँपालिका त्यसमा स्थानीय सरकार सहयोग गर्न तयार छ। हो, यही विषयलाई आज मैले महिला सहकारी संस्थाका चाहिँ के अरे सावित्री अध्यक्ष सावित्री नेउपाने, क्षेत्र विकास समितिका सदस्य एवं महिला सङ्घका अध्यक्ष हाम्रो इन्दिरा थापाज्यूलाई पनि यहाँ उपस्थित गर्ने, उहाँहरूलाई पनि मञ्च दिने चाहिँ यहाँ सेड्युलमा थियो, तर उहाँहरू उपस्थित हुनु भएन। हामी महिलाहरूलाई अगाडि बढाउन चाहन्छौँ। नेकपा माओवादी केन्द्रका भातृ सङ्गठन वाइसेल महिला पुरुष सबै छन्। त्यही भएको कारणले हामी महिलाहरूलाई कार्यक्रम सञ्चालनमा पनि हामी महिलाहरूलाई नै अगाडि बढाइरहेका छौँ। होला कमी कमजोरी हुन सक्छ, तैपनि फेरि अर्को पटक सुधारेर अगाडि बढ्छ भनेर महिलाहरूलाई प्राथमिकतामा दिएका छौँ। त्यही भएको कारणले महिलाहरूलाई अब हामीले महिलाहरूको चाहिँ महिलाहरूलाई अगाडि बढाउने यो एउटा सहायक सङ्गठन, हाम्रो पार्टीको सहायक सङ्गठन हो। त्यसैले पनि आज धेरै महिलाहरूलाई यहाँ क्रमबद्ध रूपमा बोल्ने हाम्रो केन्द्रीय सदस्य हाम्रो जिल्ला संयोजकलाई नै पछाडि राखेर भने पनि हामीले यहाँ महिलाहरू दिदीबहिनीहरूलाई बोल्न दिन पर्छ भन्ने हाम्रो कुरा थियो। र मैले एक कुराहरू स्पष्ट गर्नको लागि मात्रै मैले यहाँ मञ्च चाहिँ ओगटेको हो र नत्र भने मेरो सेड्युलमा थिएन। यही कुराहरू स्पष्ट गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले यी चाहिँ के अरे कुरा गरेँ। र अर्को रह्यो रिटर्निङ सेन्टर नेपाल प्रायोजन गरेको छ। रिटर्निङ सेन्टर नेपालको विषयमा म केही कुराहरू राख्न चाहन्छु।
रिटर्निङ सेन्टर नेपालको यो र यति भन्दै मैले फेरि पनि हाम्रो यो खेललाई साथ सहयोग र सपोर्ट गर्ने सम्पूर्ण यो जुन यो आयोजना गरेका वाइसिएल नेपाल, रिटर्निङ सेन्टर नेपाल र वाइसिएल नेपालको सहयोजन प्रायोजनमा रिटर्निङ सेन्टर नेपालको प्रायोजन र पेङ्गुन कन्सल्टेन्सीको सहप्रायोजक र चाहिँ वाइसिएल नेपाल देबघाट गाउँ समितिले आयोजना गरेको यो कार्यक्रमलाई सबैले यसलाई अनुगमन गरेर मूल्य के अरे हेरेर र सबैले सबैको साथ सपोर्टको लागि विनम्र अनुरोध गर्दै फेरि पनि यो कार्यक्रम सफल रहोस् भन्ने शुभकामना राख्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।